आदरणीय धर्मप्रेमी श्रद्धालु उपासक उपासिकाहरू, यो वर्षको वर्षवासको समयमा महामानव तथागत सम्यक सम्बुद्धका शिक्षामा आधारित केही महत्त्वपूर्ण र व्यावहारिक विषयको श्रवण गराउने प्रयास गर्दैछु। साथै यी महत्त्वपूर्ण व्यावहारिक ज्ञानले श्रोताहरूको जीवन सुखमय आनन्दमय ल्याउन सकोस् भन्ने मङ्गल मैत्रीको पनि कामना गर्दछु। भवतु सब मङ्गलम।
उपस्थित हुनुभएका सम्पूर्ण धर्मप्रेमी उपासक उपासिकाहरू, धर्म अनुरागी धर्मप्रेमी साधकहरू, आज हामीहरू यो मूलपानी राजापानी भन्ने ठाउँमा एउटा सौभाग्यवश जुट्न पायौँ र यहाँहरूकै गाउँमा आज भिक्षाटन भयो र विभिन्न ठाउँको भिक्षाटन गरेर हामीहरू यहाँ भोजन पश्चात हामीहरू यहाँ जम्मा भएका छौँ र अति नै खुसीको लागि कुरा हो यो। यहाँ बिहार पनि रहेछ र यो ठाउँमा यस्तो आनन्द रमणीय ठाउँमा आउन हामीहरू सक्यौँ र यहाँहरू पनि केही गाउँको मानिसहरू अग्रजहरू जम्मा हुनुभएको छ र यसै मौकालाई हामीले हेरेर अब हामीहरू भिक्षा टर्न गरेर भिक्षा लिएर आइसक्यौँ। अब यो भिक्षा दिनु काममा मानिसहरूलाई हामीले प्रेरणा दियौँ र भिक्षा दिनुपर्छ। गृहस्थीहरूको कर्तव्य घरमा आउने मान्छेहरूलाई केही चिज दिएर पठाउने, माग्न केही आउँछन् भनेदेखि भोको छन् भने खुवाउने, तिर्खाएका छन् भने पानी खिलाउने, बस्ने अप्ठ्यारो छ र साँझको मौका आयो भने बस्न दिनु पनि गृहस्थीको अति नै ठुलो धर्म हो। यी सब कुराहरू यहाँहरूलाई सबैलाई बुझाउँदै गाउँमा हामी भिक्षामा संलग्न भयौँ र धेरै मान्छेहरूलाई हामी भिक्षामा सम्मिलित गरायौँ र उहाँहरू अति नै प्रेमपूर्वक आएर भिक्षा दिनुभयो र हामीले ग्रहण गर्दै साना साना भाइ बहिनीहरू पनि आए, बुढी आमाहरू पनि आउनुभयो र अति नै श्रद्धापूर्वक हामीलाई भिक्षा दिनुभयो र हामीहरू उहाँहरूलाई भिक्षा दिएको प्रभावले र कुशल पुण्यको प्रभावले उहाँहरूको जीवन गृहस्थी जीवन सफल हुन सकोस् र परिवारमा कुनै किसिमको मनमुटाव नभएर अति नै सुखपूर्वक पारिवारिक जीवन सन्तुलन गर्दै जीवन यात्रालाई अगाडि बढाउन सक्नुहोस् र जीवनमा दुःख आइ नपरोस् भन्ने कुरा हामीहरूले उहाँलाई आशीर्वाद दिँदै यहाँसम्म आएका छौँ। र यहाँहरूलाई अब मैले धर्मको चर्चा अगाडि बढाउन गइरहेको छु र यहाँ पछाडि बस्नुभएकोले आवाजमा अलिक सुन्नुहुन्न र सुनिएन भनेदेखि यस्तो हात उठाउनु होला कि हामीले सुनेका छैनौँ, बुझेका छैनौँ कुरो, अब बसेको मात्रै छौँ भनेपछि फेरि मलाई त्यो आवाज अलिक ठुलो गर्ने अथवा के गर्नुपर्छ फेरि मैले त्यो विचार गर्नेछु अथवा भाषा बदल्नुपर्छ या सम्झाउनलाई केही प्रयास गर्नेछु। यहाँहरूले त्यो पनि सङ्केत गर्नुहुनेछ, कसैले सुन्नु भएन भने पछाडिकोले। अहिले त सुन्नुभएको छ नि सबैले। र त्यस्तो अवस्थामा भन्नुहोला यो कस्तो हुन्छ भने हामीले यो धर्मको चर्चा गर्दाखेरिमा अरू धर्म जस्तो यस्तो सुनेर पाप नासिने, सुनेर ढोक दिएर चाहिँ नि हामी मुक्त हुने यस्तो किसिमको यहाँ हाम्रो शिक्षा छैन। यहाँ हाम्रो शिक्षा के छ भने कर्म र कर्ममा विश्वास गर्ने शिक्षा छ हामीहरूको यहाँ विशेष गरेर। त्यस हुनाले हामीले मान्छेहरूले सुन्नुन् र सुनेर त्यसलाई मनन गरेर व्यवहारमा ल्याएर आफ्नो जीवन सुधार गर्नुपर्ने जरुरी हुन्छ। यदि सुनिएन धर्मलाई बुझिएन भने त्यो मनमा आउँदैन, मनमा नआएको कुरा व्यवहारमा ल्याउन गाह्रो पर्छ र हाम्रो जीवन सफल हुन सक्दैन। व्यवहार परिवर्तन नभइकन संसारमा मान्छे अगाडि बढ्न सक्दैन। व्यवहार पहिलेदेखि उस्तै नै उस्तै छ, केही कुरा सुनेको छ बुझेको छैन, या सुन्दै सुन्दै छैन बुझेको पनि छैन भने जीवनमा परिवर्तन गर्न सक्दैन। त्यसै कारणले पनि हामीले के चाहन्छौँ भने हामीले भनेको कुरा सबै ठाउँ पुग्न सकोस्, बुझ्नुहोस् अवसर होस् सबैलाई र बुझेर जीवनमा केही परिवर्तन होस् र सुखमय जीवन बिताउन सफल हुन सक्नुहोस् भन्ने हाम्रो कामना पनि हुन्छ धर्मको देशना गर्दाखेरि। र आज यही उद्देश्यले यहाँहरूको सुप्रति सबैप्रति मैत्री भाव राखेर यहाँका हाम्रा अग्रजहरू दिदीबहिनीहरू सबैले यो कुरा सुनुन् र यहाँ हामीले आज आएर केही धर्मको शिक्षा दिएर जाने भनेर म यहाँ तपाईँहरूको अगाडि बसिरहेको छु र अब धर्मको चर्चा अगाडि बढाउनेछु, यहाँहरूले सुन्नुहुनेछ राम्रोसँग।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अरहत सम्यक सम्बुद्ध भगवानलाई सबभन्दा पहिले वन्दना गर्न चाहन्छु। उहाँ सबका ज्ञान दिने, सबलाई उद्धार गर्ने महामानव गौतम बुद्ध, बुद्ध भगवान यो लोकमा प्रकट भएर 2600 वर्ष पहिले प्रकट भएर गइसक्नुभयो र उहाँको दिएको उपदेशहरू हामीले ग्रहण गरेर यहाँहरूलाई दिँदैछौँ। र त्यस हुनाले म परम गुरु बुद्ध भगवानलाई पहिले वन्दना गरेँ। र त्यस्तै अब मैले अब आज एउटा यहाँहरू समक्ष धर्मको चर्चा गर्दैछु र यही समयमा मेरा मातापिता गुरु आचार्यहरू जति पनि मलाई सहयोग गर्ने, यहाँसम्म ल्याउने सहयोगी कल्याणकारी मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले यहीँबाट वन्दना गर्न चाहन्छु। र गुरु आचार्यहरू मेरा जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि वन्दना गर्दै मैले अब धर्मलाई अगाडि बढाउन गइरहेको छु। समन्ता चक्रवालेषु अत्र गच्छन्तु देवता सद्धर्मं मुनिराजस्य सुणन्तु सगमोक्षदम्। धर्म श्रवणकालो अयं भदन्ता। धर्म श्रवणकालो अयं भदन्ता। धर्म श्रवणकालो अयं भदन्ता। यहाँ के भन्ने हो भने धर्मको श्रवण गर्ने बेला भयो। त्यसैले सम्पूर्ण सज्जनहरू, भदन्त भनेको ज्ञानी सज्जनहरू, महाजनहरू यहाँ आइदिनुहोस्। देव ब्रह्मा मनुष्य अमनुष्य जति पनि छन् यो लोकमा हामीले यो धर्मको श्रवण गर्नलाई आह्वान गर्छौँ र उहाँहरूलाई स्वागत गर्छौँ। र यो धर्म अमूल्य धर्म भगवान महामानवको धर्मलाई, अमृतमय धर्मलाई सुनेर जीवन सुधार गर्नुहोस् र यहाँ आउनुहोस् भन्ने, उपस्थित हुनुहोस् भन्ने आह्वान पनि गर्छौँ र स्वागत पनि गर्न चाहन्छौँ सबैलाई यहाँ आउनुभएकोलाई। एकपल्ट सबैले साधु साधु तीनपल्ट भन्नुहुनेछ।
साधु साधु साधु।
अब यहाँहरूलाई मैले साधु साधु भन्नुहोस् भनेर लगाएँ, अरूमा त यस्तो भन्दैन, किन साधु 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 भन्नु परेको हामीलाई भनेर यहाँहरूलाई कसैलाई थाहा नभएकोलाई त्यस्तो पनि कुरा उठ्छ। साधुको शब्द के हो भने साधुको अर्थ के हुन्छ? साधु भनेको अति नै राम्रो भन्ने अर्थमा पालीमा संस्कृतमा साधु भन्नाले अति नै राम्रो, अति नै सुन्दर, अति नै राम्रो कुराको प्रसङ्ग आइरहेको छ। हामीहरू सुन्नलाई तयार छौँ र यो धर्मलाई अगाडि बढाउनुहोस्। हामी अति नै यसलाई चाहिँ के अर्थ समर्थन गरेका छौँ, स्वागत गर्छौँ भन्ने अर्थमा के भन्नु पर्यो? साधु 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 भन्नु पर्यो। बुझ्नुभयो त? त्यसलाई स्वागत गरेको, समर्थन गरेको, अति नै राम्रो छ, अगाडि बढाउनुहोस् भन्ने अर्थमा के भन्नु पर्यो? यहाँ यो बुद्ध संस्कृति परम्परामा साधु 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 भनेर अनुमोदन गर्नु पर्यो, स्वीकार्नु पर्यो, होइन? तपाईँले कुनै कुरालाई पनि स्वीकार्नुभयो, अनुमोदन गर्नुभयो भने त मैले तब अगाडि बढाउन मिल्छ नि त, होइन? केही अनुमोदन गर्नु भएन, केही मतलबै भएन, साधुकार त आएको छैन कतिवटा भने म हाम्रो के हुन्छ भने अगाडि बढाउनलाई गाह्रो हुन्छ नि। त्यस हुनाले तपाईँहरूलाई साधु साधु गर्न बेला बेलामा पर्छ, बिचबिचमा। किन पर्छ भने तपाईँहरू निन्द्राउनु आएको हुन्छ र मैले भनिरहेको कुरा राम्रो लागेको छ भने बिचबिचमा के भन्नुपर्छ तपाईँहरूले? साधु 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 पनि भनिदिनुपर्छ। त्यसो भनेपछि मान्छेले सुनेको छ र जागै छ र अब उठ्दैछ, केही धर्मको चर्चाहरूमा यिनको मनस्थिति गइरहेको छ भन्ने अर्थमा हामीले बुझिन्छ। अहिलेसम्म बुझ्नु भएको छ नि? सुन्ने छ कि छैन? सबैले सुन्नुभएको छ? पछाडिको श्रोताहरूले सुन्नुभएको छ नि?
अनि अलिक कम भयो होइन। अब मैले जोडले भन्छु तपाईँहरूको। अब के छ त भने मैले यहाँहरूलाई अहिलेसम्म सचेत गराउन खोजिरहेको छु। बुद्ध धर्म अरू जस्तो होइन। बुद्ध महामानव बुद्धले यो लोकमा अवतारित भएर यो 2600 वर्ष पहिले अवतारित भएर के सिकाउनु भने पहिलेका परम्पराका धर्महरूभन्दा अलिकति फरक तरिकाले सिकाउनु भएको छ। पहिले के सिकाउनु भयो त अरू ऋषिहरूले, अरू चाहिँ ज्ञानीहरूले, अरू चाहिँ शास्त्रमा के भन्ने हो भनेदेखि धर्मलाई सुनेपछि हुन्छ, धर्मले चाहिँ मुक्ति गराउँछ। हाम्रो माथि भगवान बसेको छ र भगवानले हाम्रो कुरा सुन्नुहुन्छ र हामीमाथि दया गर्नुहुन्छ र हामी मुक्ति हुन्छौँ। भगवानलाई ढोग्दैपछि र शरण परेपछि हाम्रो चाहिँ नि गति सुध्रिन्छ भन्नेमा हामीहरू पहिल्यै थियौँ। तर भगवान यो लोकमा उत्पत्ति भएर यो 2600 वर्ष पहिले के सिकाउनु भयो भने सुनेर मात्रै मुक्ति हुँदैन, होइन, ढोग्देर मात्रै मुक्ति हुँदैन, प्रार्थनाले मात्रै मुक्ति कसैको हुँदैन भन्ने एउटा नयाँ सन्देश दिएर जानुभएको। के भन्नुहुन्छ उहाँले भने राम्रोसँग पहिले त सुन्नु पर्यो, नसुनिकन त भएन। सुन्दै सुनेको छैन भने त कसरी हुन्छ त? कसैले केही कुरा सुनेकै छैन भने त त्यसको मनमा त केही आउँदैन नि त, आउँछ त? आउँदैन। सबभन्दा पहिले कुनै पनि शास्त्र कुरा, ज्ञानका कुरा, बुद्धिका कुरा सुन्न पर्यो, पढ्न पर्यो, किताब हेर्न पर्यो, होइन, ज्ञान त लिनु पर्यो नि, सुन्नु पर्यो, बुझ्नु पर्यो। सुनिसकेपछि त्यो सुनेको कुरालाई मनमा लिनु पर्यो भनेर भगवान्ले भन्नुहुन्छ। ज्ञानका तीनवटा चरण छन् भनेर भगवान्ले भन्नुहुन्छ। पहिले सुन्ने, राम्रोसँग सुन्ने, पढ्ने, होइन, ज्ञानी सज्जनको सङ्गत गर्ने, सुन्ने, पढ्ने, बुझ्ने। त्यसपछि के गर्ने? सुनेको कुरालाई मनमा लिने। हो, यस्ता राम्रा राम्रा कुरा हामीले सुन्यौँ, सुन्न पायौँ, यो गर्दा पुण्य हुँदो रहेछ, यो गर्दा पुण्य हुँदो रहेछ, यो राम्रो रहेछ, यो नराम्रो रहेछ भनेर मनमा के गर्नु पर्यो? एकछिन विचार पनि गर्नु पर्यो नि। सुन्यो, एउटा कानले सुन्यो, अर्को कानले उडायो, त्यो भयो अर्थ कुनै भएन। त्यो मनमा आउनु पर्यो। मनमा आइसकेपछि ती कुराहरूलाई मनन गरेर चिन्तन गर्नु पर्यो। त्यसलाई के भन्छ? मनन गर्ने, चिन्तन गर्ने, विचार गर्ने, राम्रो नराम्रो सबै कुरा चाहिँ ख्याल गर्ने। अब कति राम्रा कुराहरू पनि भन्नुहुन्छ गुरुले, कति पापबाट बच्ने कुरा पनि भन्नुहुन्छ, कति कुरा सतर्क गराउने कुरा पनि हुन्छ। अनि ती कुराहरू सबै बुझ्नु पर्यो, सुन्नु पर्यो र मनमा लिन पनि पर्यो। लिइसकेपछि फेरि त्यति लिएर पुग्दैन, त्यो दोस्रो चरणमा आइहाल्यो। ज्ञानको दोस्रो चरण मात्रै आयो, तेस्रो चरणमा गएपछि मात्रै ज्ञान पुरा हुन्छ। तेस्रो चरण के? तेस्रो चरण भनेको के भने त्यसलाई व्यवहारिक रूपमा ल्याउने, सुनेको कुरालाई के गर्ने? व्यवहारिक रूपमा ल्याउने। जस्तै तपाईँहरूलाई उदाहरण दिन्छु, जस्तै अब झुटो नबोल भनेर हामीले शिक्षा दिएछ, बच्चाहरूलाई पनि शिक्षा दिएछ, होइन, यो कुरा खान हुँदैन भनेर शिक्षा दिएछ। बच्चाले सुन्यो, मनन गरेर त्यो कुरा झुटो बोलेन, हो मैले यस्तो झुटो बोल्न हुँदैन भन्ने शिक्षा लिएँ, मैले बोल्न हुँदैन भन्यो भने त बल्ल बच्चा सुध्रिन्छ। अब त्यहाँ आएर व्यवहारिक रूपमा परिवर्तन भएन भने बच्चा सुध्रिन्छ त? त्यसको केही सुधार हुन्छ त? हुँदैन, होइन। त्यस्तै नखानु भनेको कुरा पनि मनमा लिएर हो यो त खान हुन्न भनेको थियो गुरुले, होइन, यो शिक्षामा यस्तो कुरा भएको थियो, रक्सी नखानु, जुवा नखेल्नु, तास नखेल्नु, बदमासी नगर्नु, होइन, व्यभिचारी नबन्नु, झुटो नबोल्नु भनेको थियो। हो यो कुरा त मैले बोल्न हुँदैन भनेर त्यो बोल्ने बेलामा, त्यो खाने बेलामा, त्यो व्यवहारमा त्यसलाई ल्याएर परिवर्तन गर्यो भने के हुन्छ? बल्ल त्यो धर्म सुनेर धर्मको बाटोमा आयो, होइन। धर्मको कुरा राम्रोसँग बुझेको छैन, सुनेको पनि छैन, व्यवहारमा पनि ल्याएको छैन भने कुनै धर्मको अर्थ भएन भनेर भगवान् बुद्धले सिकाउनुहुन्छ। र हामीले अहिलेसम्म के गर्यौँ त भन्दाखेरिमा धर्मलाई सुन्यौँ, सुनेर चाहिँ ढोग्यौँ पनि, भगवान्ले तार्नुहुन्छ, माथि बस्नुहुन्छ, हाम्रो चाहिँ नि हामीलाई तार्नुहोस् भगवान्, हामी पापी होइन, केही नजानेका मूर्ख छौँ, तार्नुहोस् तार्नुहोस् भन्यो, माथि भगवान् बस्नु भएको छैन, हामीलाई तार्नु भएको छैन, हामीले देखेको पनि छैन, थाहा पनि छैन, होइन। तर त्यस्तै प्रार्थना गर्दै आयो। त्यस्तो प्रार्थना गरेर कसैको दुःख हटिया छ त? कोही प्रार्थना गरेर विद्यार्थी पास भएछ त? होइन? कोही प्रार्थना गरेर हाम्रो चाहिँ नि केही सम्पत्ति प्राप्त भएछ, मलाई गरिब छु भगवान् दिनुहोस् भनेर कसैले प्राप्त गरेको छ? जसले मिहिनेत गरेको छ, जसले धर्मका कुरा बुझेको छ, ज्ञानी छ, सदाचारी छ, झुटो बोल्दैन, चोरी गर्दैन, रक्सी खाँदैन, व्यभिचारी छैन, त्योले मात्रै उन्नति गर्न सकेको छ। अति राम्रोसँग पढ्ने विद्यार्थी मात्रै इन्जिनियर डाक्टर भएको छ। कुनै प्रार्थना गरेर डाक्टर इन्जिनियर भएको त मैले सुनेकै छैन। कि तपाईँहरूले सुन्नुभएको छ? फल्नाले प्रार्थना गरे ढोग्देव भगवान्लाई डाक्टर भयो भनेर सुन्नुभएको छ?
सुनेको छ भने भन्नुहोस्, मैले त थाहा छैन मलाई त।
यतै बसौँ अब।
हो, त्यसो हुनाले बुद्धले के भन्नुहुन्छ त भन्दाखेरिमा यस्तो अब पहिलेको कुरा गर्नुहुन्न भगवान्ले, पहिलेकाले के भनेको थियो त्यस्तो कुरा भन्नुहुन्न। अब उहाँले के सिकाउनुहुन्छ भने कर्ममा विश्वास गर, तिमीले राम्रो गर्यौ भनेदेखि तिमी राम्रो हुन्छ, तिमीले नराम्रो गर्यौ भने तिमी नराम्रो हुन्छ। तिमीलाई कोही बिगार्ने या बनाउने कोही भगवान् बसेको छैन। भगवान्ले तिमीलाई बनाइदियो तर तिमीलाई बुद्धि दिएछ, तिम्रो बुद्धिले राम्रो पनि गर्न सक्छ नराम्रो पनि गर्न सक्छ। त्यो बुद्धिलाई राम्रोसँग लगाएर होइन, ज्ञानी सज्जनहरूको सङ्गत गरेर अनि विवेक बुद्धि लगाएर तिम्रो जीवनमा चल्यो भने मात्रै तिम्रो के हुन्छ, दुःख हट्छ र उन्नति हुन सक्छ। नत्र प्रार्थनाले ढोग्दै र कोही उपकार गर्ला भनेर बस्यो भने त्यसको प्रगति हुन सक्दैन, दुःख पनि हट्न सक्दैन, उन्नति पनि हुन सक्दैन भनेर यसरी भगवान्ले सिकाउनु भएको छ।
बाबु यता आउनु बस।
र यही कुरा यहाँहरूलाई आज मैले प्रश्न पार्नुपर्ने जरुरी छ र यहाँ यही कुरालाई प्रश्न पार्नेछु। र अब यहाँहरूलाई मैले अलिकति पहिलेको चरणमा लिएर जान्छु। यहाँहरू अलिकति के छ, कोही नयाँ पनि हुनुहुन्छ र यो कुराहरू बुझाउनु पर्ने जरुरी पनि छ। हामीले यहाँ पहिले के गर्यौँ भने ओकास वन्दामि भन्ते कतम सब्बम अपराधम खमथ मे भन्ते भनेर यहाँ ढोकिदिनु भयो। यो पालीमा भनेको छ। यहाँहरूले सायद धेरैले कसैले नयाँ नयाँ आउनुभएकोले बुझ्नुभएको छैन होला। त्यो के भनेको भने खमथ भन्ते भन्ते भनेको के भने भन्ते भनेको पालीमा गुरु आचार्यलाई भन्ते भन्ने चलन छ। जो भिक्षु भयो होइन, ज्ञानको मार्गमा हिँड्यो त्यसलाई भन्ते भन्छ। भन्ते क्षमा होइन, हामीलाई के गर्नुहोस्, खमथ भनेको क्षमा गरिदिनुहोस्। केलाई क्षमा गरिदिनुहोस् भने हामीले बोल्दाखेरि केही गल्ती गरेको भए होइन, मनले केही नराम्रो सोचेको भए, हामीले शरीरले कसैलाई दुःख दिन खोजेको भए, या हाम्रो खुट्टा कतै गलत ठाउँमा गएको भए, हाम्रो हात कसैलाई दुःख दिनेमा प्रयोग भएको भए, हाम्रो मन शरीर र वचन तिनैबाट कोही गल्ती यदि भएको देख्नु भएको छ, हाम्रो भएको छ भनेदेखि क्षमा गरिदिनुहोस् भनेर प्रार्थना गरेको हो। बुझ्नुभयो त? पहिलो प्रार्थना। यसरी के छ भने अब यो कुरा त यहाँ मात्रै होइन, तपाईँहरूले घरमा पनि गर्नुपर्छ। यो कुरा तपाईँहरूलाई पहिल्यैदेखि सिकाएको छ, तर भुलिसक्यो, हाम्रो संस्कृति परम्परा खाइसक्यो, अर्कै अर्कै चिज खान थाल्यो, विदेशी संस्कृति लिन थाल्यो र हाम्रो परम्परा भुलिसक्यो। पहिले पहिले गुरु आचार्यहरूले के भन्नुहुन्थ्यो भने तिमीहरूले गल्ती नगर होइन, नानी हो, तिमी जुवा खेल्न जान हुँदैन, चोरी गर्न हुँदैन, ढाँट्न हुँदैन, नराम्रो काममा लाग्न हुँदैन, जे पायो वही खान हुँदैन, गाँजा रक्सी चुरोट खाने होइन, नचाहिँदो काम गऱ्यो भने तिम्रो उन्नति हुँदै सक्दैन होइन, कसैलाई ढाँट्ने, छल्ने, चोरी गर्ने काम पनि गर्न हुँदैन, व्यभिचारी भएर त्यस्तो हिँड्ने, रातिमा हिँड्ने होइन, त्यस्तो नाचगानमा धेरै जसो मन लगाउने गर्नु पनि हुँदैन भनेर चाहिँ हाम्रो बुढापाकाले सम्झाउनुहुन्थ्यो। तर त्यो कुरा भुलिसक्यो। अब न गुरुलाई मान्छ, न चाहिँ मातापितालाई मान्छ, ढोक्दैन पनि छोड्यो, मान्न पनि छोड्यो। त्यो पहिले पहिले त्यस्तो भएपछि ती ज्ञानी विद्यार्थीहरूले छोराछोरीले के भन्थ्यो भने गल्ती कसै कतै गरेर आएपछि ती कुराहरू गल्ती भयो भने माता मलाई चाहिँ नि माफ गर्नुहोस्, पिताजी मलाई माफी गरिदिनुहोस् भनेर आफ्नो माताको अगाडि, पिताको अगाडि, आफ्ना चाहिँ घरका भएका आफूभन्दा ज्येष्ठ दिदी होला, काका होला होइन, कोही चाहिँ दाजु होला, तिनीहरूको अगाडि ढोक दिएर के भन्थ्यो भने मैले यो गल्ती गरेँ नजानेर आज मलाई क्षमा दिनुहोस् भनेर ढोकिदिन्थे। त्यो ढोकिदिएपछि ती आमा बाबुले के भन्थे भने तिमीले गल्ती गरेछौ भुलेर अबदेखि नगर, राम्रो बाटोमा हिँड भन्दाखेरि के हुन्थ्यो भने उसले गल्तीलाई स्वीकार गर्यो र आमा बाबुले पनि के गरिदिनु भयो त भन्दा माफी दिनुभयो। माफी दिएपछि के भयो? गल्ती गर्नेले गल्ती गरेको छ भन्नेले स्वीकार गर्यो गल्ती, माफी दिनेले माफी दियो होइन। अब यति अब माफी दिइसकेपछि त्यो गल्ती के हुन्छ भने उपचार हुन्छ, सुधार हुन्छ। गल्ती गर्ने मान्छेले गल्ती गरे भन्ने बित्तिकै के हुन्छ भने उसले चाहिँ नि त्यो स्वीकार गर्यो नि, अब उसको चित्तमा के आयो भने मेरो नराम्रो काम गरेँ मैले भनेर मनमा आयो नि। मनमा आइसकेपछि शिर नुगाएर ढोकिदिएपछि अनि क्षमा भयो, क्षमा भयो, क्षमा भयो, अबदेखि यसलाई गर्दाखेरिमा यस्ता कामहरू गर्दाखेरिमा होसियार हो है तिमी भनेपछि के भयो? त्यसको सुधार भयो होइन। गल्ती गरेको छ अनि गल्ती गरे पनि भन्दैन, ढोकिदिन पनि जान्दैन, शिर पनि नुगाउँदैन, मेरो गल्ती केही छैन भन्छ, हिँड्छ, जुवा पनि खेल्छ, तास पनि खेल्छ, रक्सी पनि खान्छ, चोरी पनि गर्छ, व्यभिचार पनि छ भने त्यसको केही उपचार छ?
गल्ती भयो भनेर स्वीकार गर्दैन, कहिले गुरु सज्जनको पनि कुरा सुन्दैन र आमा बाबुलाई भनेको पनि मान्दैन भने त्यस्तो मान्छे राम्रो हुन्छ, अगाडि बढ्न सक्छ। यहाँहरूले देख्नु भएको छ बढेको संसारमा त्यस्ता रक्सी खाने, जुवा खेल्ने, चोर खाने, अनेक किसिमको चाहिँ नि कुकर्म गर्ने मान्छे अगाडि बढेको देख्नु भएको छ। जति पनि विद्वानहरू सज्जनहरू छन् ती चाहिँ नि सबैको आचरण राम्रो हुन्छ, सबैले त्यस्ता काम गर्दैनन्, नराम्रो ठाउँमा जाँदैनन् र गुरु आचार्यहरू हुन्छ। प्रत्येकको विद्वानहरूको मान्छेको गुरु आचार्य हुन्छ। ती गुरुसँग गएर जहिले पनि क्षमा माग्छन्, ढोगिदिन्छन्। कहीँ जाँदाखेरिमा गुरु मलाई चाहिँ आशीर्वाद दिनुहोस् भनेर ढोगिदिन्छन्, तब मात्रै उसको उद्धार हुन्छ। गुरु पनि छैन, आमा बाबुलाई पनि मान्दैन, अब निरङ्कुश छ, निरङ्कुश हात्ती जस्तै निरङ्कुश साँडे बजारमा हिँडेको हुन्छ नि, होइन कतै चाहिँ कसैको डर पनि छैन, केही पनि छैन, जसलाई भेटा उसलाई हान्छ, जहाँ जसको खेत भेटा उसको खेतमा चढिदिन्छ, हो कि होइन? त्यस्तो साँड जस्तो भयो भने कसैको केही उपकार हुन्छ, उद्धार हुन्छ, त्यसको उन्नति हुन्छ? त्यस्तो केटाहरू उन्नति भएको देख्नु भएको छ? मैले त देखेको छैन। त्यस्ता केटा बिग्रिएको छ, त्यस्तो मान्छे बिग्रिएको छ। त्यस हुनाले पहिलो चरणमा तपाईँहरूलाई के गरियो भने शुद्धिकरण गर्नको लागि प्रेरणा दिइयो र यसरी शुद्धि गर्नुपर्छ, होइन? आफूले गरेको गल्ती स्वीकार्नुहोस्। पहिलो श्रेणीमा तपाईँहरू गल्ती स्वीकार्नु भने तपाईँलाई अगाडि जाने बाटो खुल्यो, तपाईँ अब अगाडि बढ्न सक्नुहुन्छ, तपाईँको चित्त शुद्धि भयो। पहिलो चरणमै तपाईँले चाहिँ नि शिर नुहाएर ढोग्दैन भनेदेखि तपाईँको गल्ती स्वीकार्नु भएन, तपाईँ चाहिँ अरू गल्ती गर्नेछ, तपाईँको सुधार अब हुँदैन भन्ने कुरामा पक्का हुन्छ यो कुरा। त्यस हुनाले पहिलो चरणमा तपाईँहरूलाई यसरी सिकाइयो। बुद्ध धर्म क्रमैसँग सिकाउँछ। यहाँ त्यसरी लसालिङ्ग तरिकाले अरू धर्म जस्तो ल ल ल आशीर्वाद ठिक छ, तिमीले दान देऊ राम्रो भयो, यसरी हिँड्दैन। तिमीलाई उपकार गर्ने भगवान् बस्नुहुन्छ, होइन?
Music. Radio.
बन्द गर्नुहोस् त, त्यस्तो कामै छैन।
होइन, आशीर्वाद दिने माथि बस्नुहुन्छ र उहाँले उपकार गर्नुहुन्छ, तपाईँ केही आपत्ति छैन भनेर हिँड्ने यहाँ चलन छैन। आपत्ति छ, उपकार कसैले गर्दैन। उपकार कसरी गर्नुपर्छ? आफ्नो उपकार आफै गर्नुपर्छ। भगवान्ले बनाइदिएको छ मान्छे, सृष्टिकर्ताले सृष्टि गरेको छ, तर ज्ञान बुद्धि दिएको छ, राम्रो पनि सोच्न सक्ने शक्ति दिएको छ, नराम्रो पनि सक्ने शक्ति दिएको छ। नराम्रो के हो राम्रो के हो भनेर विचार गरेर नराम्रोलाई छोडेर राम्रो बाटो हिँड्नुपर्छ। त्यसको लागि ज्ञानी सज्जनहरूको सङ्गत गर्नुपर्छ, शास्त्रहरू पढ्नुपर्छ, ठिक ठाउँमा हिँड्नुपर्छ, छोड्न भनेका चिजहरू छोड्नुपर्छ, नजाऊ भनेका ठाउँमा जानु हुँदैन, नखाऊ भनेको चिज खान हुँदैन, नगर भनेको चिज गर्न हुँदैन भन्ने कुरा तपाईँहरूलाई बुझाइदिएँ। यहाँसम्म बुझियो? केही अप्ठ्यारो छ? सज्जनहरूले भन्नुहुन्छ कि यहाँसम्म बुझ्यो कि बुझेन? बुझ्नुभएछ, प्रश्न भयो। अब के त भन्दाखेरिमा अब यहाँ अर्को पञ्चशील, यहाँ कोही चाहिँ धर्मको शिक्षामा होइन, यहाँ कुनै धर्मको शिक्षामा पञ्चशील लिएर चाहिँ नि धर्मको कार्य सुरु गर्ने भन्ने छैन परम्परामा। पञ्चशील पालना गर्ने भन्ने त छ, कता कता शील सदाचारयुक्त हुनुपर्छ, चोर्न हुँदैन, ढाँट्नु हुन्न भन्ने त छ, तर पञ्चशील लिएर मात्रै धर्मको कार्य अगाडि बढाउनुपर्छ भन्ने छैन। यहाँ बुद्ध शिक्षामा मात्रै यस्तो छ। त्यस हुनाले हामीले के गर्छौँ भने सबै साधकहरूलाई पहिल्यै पञ्चशीलको याचना गर्नुहोस् र गुरु आचार्यको मुखबाट पञ्चशील चाहिँ नि दिनुहुन्छ र ग्रहण गर्नुहोस् भनेर चाहिँ नि यो भन्ने चलन छ। त्यस हुनाले यहाँ पञ्चशील पहिले दोस्रो चरणमा पञ्चशील यहाँहरूलाई ग्रहण गराइयो। पञ्चशीलमा के के पर्छन् त भन्दाखेरिमा प्राणी हिंसा नगर्ने भन्ने छ। प्राणातिपाता वेरमणि सिक्खापदं समादियामि भनेको के? मैले प्राणी हिंसा नगर्ने होइन शिक्षालाई ग्रहण गर्छु, अथवा प्राणी हिंसा गर्ने काममा म मन लगाउँदिनँ, प्राणी हिंसामा मेरो चित्त लाग्ने छैन, प्राणी हिंसा गर्ने कसैलाई दुःख दिने मैले उद्यमहरू गर्ने छैन र मैले त्यस्तो व्यवहार गर्ने छैन, कुनै प्राणीप्रति पनि नराम्रो व्यवहार गर्ने छैन, दुःख दिने छैन, सताउने छैन र मैले सबै प्राणीप्रति के गर्नेछु? दया, मैत्री, करुणा, प्रेमपूर्वक व्यवहार गर्नेछु। मेरो हातबाट कोही प्राणीले पनि दुःख पाउने छैन भन्ने एउटा सङ्कल्प गर्नुपर्छ तपाईँले धर्ममा आउँदाखेरिमा, होइन? काटमार पनि गरेको छ, चोरी पनि गरेको छ, भ्रष्टाचार पनि गरेको छ भने धर्ममा अगाडि बढ्न सक्दैन त्यो मान्छे। जति चाहिँ नि बसे पनि धर्ममा अगाडि बढ्न सक्दैन। धर्ममा अगाडि बढ्नलाई धर्मले बताएका कुराहरू, आचरणहरू पालना गर्नुपर्छ, तब मात्रै जीवन सुखी हुन्छ।
त्यस हुनाले पहिलो चरणमा प्राणी हिंसा नगर्नु, प्राणी हिंसा गर्ने छैन, राम्रोसँग प्राणी हिंसा नगर्ने शिक्षालाई पालना गर्छु भनेर पहिलो चरणमा तपाईँहरूले सङ्कल्प गर्नुभएको छ। त्यो पहिलो चरणको हो, हैन, शील। दोस्रोमा के भयो भने अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना भनेको मैले कसैले नदिएको, हैन, कसैले चाहिँ नि मलाई भनेर चाहिँ नि नराखिदिएको, मेरो भागमा नपरेको, हैन, अर्काको अधिकार भएको, अर्काको सम्पत्ति, समाजको सम्पत्ति, देशको सम्पत्ति, कुनै सम्पत्ति पनि मेरो अधिकारभन्दा बाहिर छ, मैले परिश्रमबाट त्यो बाहिर छ र मैले त्यो भनी मैले लोभ गर्ने छैन, चोरी गर्ने छैन, ढाक्ने छैन, कसैलाई पनि घाटा लाग्ने काम, व्यक्तिलाई पनि घाटा लाग्ने काम गरी चोर्ने छैन, समाजको पनि, समाजको सम्पत्ति समाजलाई घाटा लाग्ने गरी मैले त्यो सम्पत्ति आफ्नो बनाउने छैन, राष्ट्रको सम्पत्ति पनि लोभ गरेर मैले थुपार्ने छैन र राष्ट्रको सम्पत्ति पनि भ्रष्टाचार गरेर मैले लिने छैन र म एकदम इमान्दारपूर्वक मानव जीवन सही मानव भएर बिताउने छु भनेर सङ्कल्प गर्यो भने त्यो मान्छे बल्ल अगाडि बढ्न सक्छ, हैन। अहिले हामीले देखिरहेका छौँ यस्तो भ्रष्टाचारी, चोरी, डकैती अनेक किसिमको उद्दण्ड पनि देशमा भएको छ र उद्दण्ड भएका मान्छेहरूलाई आपत पनि परिरहेको छ। कति बेला त्यो मुद्दा लाग्ने हो, जेलमा जानु पर्यो भन्ने पनि आपत परिरहेको छ। सुख पनि छैन, शान्ति पनि छैन, जम्मा गरेर भ्रष्टाचार गरेर राखेका पैसा पनि कति बेला के हुने हो, कसले चाहिँ मुद्दा हाल्ने हो र कहाँ लुकाउने हो भनेर कोहीले विदेशमा लुकाएको छ तै पनि थाहा पाइराखेका छन्, र अब ब्याङ्कमा लुकाए पनि थाहा पाइरहेका छन्। अब फेरि नोट चाहिँ चेन्ज गरिदियो भने, अब हजारका नोट चाहिँ फेरि एकदम क्यान्सल गरिदियो भने त्यो सबै खतम हुनेवाला छ, आगो लाग्नेवाला छ। त्यो हुनाले त्यो चोरी गरेको सम्पत्तिले कहिले पनि सुख दिएको छैन र शान्ति पनि दिएको छैन, आनन्द पनि दिएको छैन, न व्यक्तिलाई आनन्द दिएको छ, न राष्ट्रलाई चाहिँ त्यसले चाहिँ राम्रो गरेको छ, न समाजलाई राम्रो गरेको छ, सबलाई दुःख दिने काम गरेको छ। र चाहिँ नि व्यक्तिलाई रातभरि सुत्न नसुतेर हैन डाहा भइरहेको छ, कति बेला के हुने भनेर। समाजको सम्पत्ति नोक्सान भएकोलाई समाज पनि घाटा छ, राष्ट्र पनि घाटामा छ र दुःखी छन् सबै मानिसहरू, हैन। हामीले त्यस्तो किसिमको भ्रष्टाचारी अनेक काम गर्दाखेरिमा न आफ्नो कल्याण हुन्छ, न देशको कल्याण हुन्छ, न राष्ट्रको कल्याण हुन्छ र कहीँ पनि कल्याण हुँदैन। त्यस हुनाले सबभन्दा पहिले सबै नागरिक, सचेत नागरिकहरूले के गर्नुपर्छ भने परिश्रम गरेर खाने र कसैको सम्पत्तिमा लोभ नगर्ने, इमान्दारिता गर्नुपर्ने जरुरी हुन्छ। त्यही नै शिक्षा बुद्ध शिक्षाका दोस्रो शिक्षा हो। तेस्रो शिक्षामा के भनेको छ भने कामेषु मिथ्याचारा वेरमणि सिक्खापदं समादियामि। मिथ्याचारी कामहरू जस्तो आइमाईले अर्का पुरुषसँगको मन गराउने, पुरुषसँग हिँड्ने, हैन, लोग्ने मान्छेले अरू आइमाईसँगको सङ्गत गर्ने र अरू आइमाईसँग हिँड्ने, गृहस्थी बनेर बसेको छ, आइमाई के हो छ, अर्काको पुरुषसँग हिँड्छ, लोग्ने मान्छे अर्को आइमाईलाई खोजेर हिँड्छ, घर लथालिङ्ग छ, घरमा अशान्ति छ, उसले उसलाई शङ्का गर्छ कहीँ गयो भने, अब श्रीमानले श्रीमतीलाई कहीँ गयो भने शङ्का गर्छ, श्रीमतीले श्रीमान कहीँ गयो भने शङ्का गर्छ, दुवैको चाहिँ नि बानी व्यवहार ठिक छैन भने घरमा शान्ति हुन्छ? हुँदैन। त्यस्तै देखेर केटाकेटी पनि त्यस्तै गर्न थाल्छन्, व्यभिचारी हुन्छन्, हैन, समाज व्यभिचारी हुन्छ र केटाकेटीहरू बेचिएर चाहिँ नि लखनऊ बम्बईसम्म पुग्ने पनि व्यभिचारी समाजमा भयो। दिदीबहिनीको रक्षा भएन भने लखनऊ बम्बईसम्म दिदीबहिनीहरू बेचिन पुग्छन् र त्यसरी देश के हुन्छ, अति नै सङ्कटमा पर्न जान्छ र दिदीबहिनीहरूलाई सङ्कट पर्छ र आफ्ना चाहिँ नि सबै अब के हुन्छ, घरका चाहिँ सबैले त्यही सिक्छन्, जस्तो मुली छ त्यस्तै त सिक्छन्। व्यभिचारी मुली छ भने श्रीमती पनि व्यभिचारी हुन्छ, छोराछोरी पनि व्यभिचारी हुन्छन् र जम्मै त्यहाँ व्यभिचारी व्यभिचारी भयो भने के हुन्छ, त्यहाँ झगडा आतङ्क बाहेक केही पनि हुन सक्दैन, घरमा आगो बोल्छ। त्यस हुनाले सज्जन हुनु पर्यो, इमान्दारी हुनु पर्यो र त्यस्तो व्यभिचारी कामहरू गर्नु भएन र एकदम सबैले आदर गर्ने मर्यादित काम गर्नु पर्यो भन्ने कुरा हो। तेस्रो शिक्षा यहाँहरूलाई मैले सुनाएँ। त्यस्तो भएन भनेदेखि कोही पनि मान्छे सुखी हुँदैन र घरमा झगडा भएको कारण पनि के छ भने एक आपसमा विश्वास छैन, हैन, अनि झगडा गर्छन्, उसले रक्सी खान्छ, उसले के गर्छ, उसले बित्छ, उसले के गर्छ, घरमा चाहिँ नि अब नरक चाहिँ नि जस्तो घर भइरहेको हुन्छ धेरै मान्छेको हेर्छु मैले। त्यो किन भयो त भने ती व्यभिचारी भए, ती बुद्धि छैन तिनको, तिनी के इमान्दार छैनन्, घरमा आएर चाहिँ नि गृहस्थीको धर्म निभाएका छैनन्। गृहस्थीको धर्म के हो? श्रीमान एउटा श्रीमतीसँग सन्तुष्ट भएर बस्ने, श्रीमती पनि एउटा श्रीमानलाई अगालिसकेपछि त्यो सन्तुष्ट भएर बस्ने र इमान्दारी साथ त्यहाँ गएर व्यवहार निर्वहन गर्नुपर्छ। त्यो निर्वाह नगरेको कारणले घरमा चाहिँ नि दुःख हुन्छ। त्यस हुनाले भगवान् बुद्ध जस्ता महापुरुषले के भन्नुहुन्छ भने यी व्यभिचारी काम पनि गर्न हुँदैन।
व्यभिचारी काम गर्ने छैन, मैले यसको शिक्षा पालना गर्नु छु भनेर बुद्ध धर्म आएकोले त्यसको पनि प्रतिज्ञा गर्नुपर्छ भनेर भन्नुभएको कुरा मैले यहाँहरूलाई सुनाएँ। अर्को के त भने मुसावादा वेरमणि सिक्खापदं समादियामि भनेर भन्छ। मुसावादा भनेको झुटो बोल्ने काम गर्न हुँदैन। झुटो बोलेपछि के हुन्छ? कसैले कसैको विश्वास गर्दैन, हैन? नेताको पनि विश्वास गर्दैन, घरमा पनि मुलीको विश्वास अरूले गर्दैन, सामाजिक कार्यकर्ताको पनि कसैले विश्वास गर्दैन। नेताले आज एउटा चाहिँ भाषण गरेर जान्छ, भोलि अर्कै काम गर्छ, हैन? आज चाहिँ नि यहाँ चुनावको बेला यो गर्छु भनेर जान्छ, भोलि चाहिँ नि अर्कै कुरा गर्छ, हैन? अर्को बेला अर्कै कुरा गर्छ। एउटा कुरा काम त गर्दैन, एउटा काम पनि गर्दैन, झुटो मात्रै आश्वासन दिएछ, झुटो मात्रै बोलेको छ भने त्यस्तो मान्छेको पनि एक कौडीको हुँदैन, त्यसको बिचमा विश्वास हुँदैन जनताले। त्यस हुनाले के गर्नुपर्छ भने यस्ता मुसावादा भनेको चाहिँ नि झुटा बोल्ने, अर्कालाई झुक्क्याउने, ठग्ने काम गर्न हुँदैन। यस्तो मानव भएर मानवले मानवलाई ठग्नु भनेको त्योभन्दा ठुलो पाप केही पनि छैन भन्नुहुन्छ भगवान्ले। त्योभन्दा महापाप केही छैन। मानवले मानवलाई ठग्यो भने, मानवलाई दुःख दियो भनेदेखि त्यो के हुन्छ? अति नै त्यो चाहिँ नि यो जन्ममा पनि दुःखी हुन्छ र अर्को जन्ममा पनि त्यसलाई नरकमा गएर त्यो तताएको तेलको कराईमा त्यसलाई चाहिँ जिउँदै हालिदिन्छ। त्यस्तो भयो भने के होला? मरेपछि तताएको तेलको कराईमा जिउँदै हाल्ने भयो नरकमा, त्यस्तोमा परियो भने के हुन्छ? कति पोल्ला, कति दुःख होला। त्यो सम्झेर पनि यस्ता कामहरू, हैन, यस्ता शील सदाचार भङ्ग गर्ने कामहरू मानवले गर्नु हुँदैन। अनि त्यसपछि भगवान् बुद्धले के सिकाउनु भएको छ हामीलाई भने सबभन्दा ठुलो कुरा हाम्रो समाजमा झुटो बोल्ने पनि त्यत्तिकै छ, रक्सी खाने पनि त्यत्तिकै छ। रक्सी खायो भने झुटो पनि बोल्छ, झुटो बोल्ने मान्छे रक्सी पनि खान्छ। यहाँ दुइटै कुरा मिल्न आउँछ। अनि रक्सी पनि खाने चलन छ, जहाँ रक्सी खाने त्यहाँबाट चाहिँ झुटो बोल्ने, हैन, आफ्नो व्यवहार पनि सही नराख्ने, घर गृहस्थीलाई पनि बिगार्ने, आफू पनि बिग्रने र अन्टसन्ट कुरा गरेर ठग्ने र हैन सबैलाई छक्काउने र व्यभिचारी पनि हुने, रक्सी खाएर होस नहुने, झुटो पनि बोल्ने, चोरी गर्न पनि जाने, भ्रष्टाचारी पनि सबै रक्सी खाने मान्छेको केही एक कौडीको पनि विश्वास हुँदैन। त्यो मान्छे के हुन्छ? त्यसको विश्वास कसैले गर्दैन। रक्सी खाने मान्छे बोलेको विश्वास कसैले गर्दैन। त्यो चाहिँ नि जे पनि गर्न सक्छ, त्यसले चोर्न पनि सक्छ रक्सी खाएका बेहोसमा, त्यसले अब अर्कोको आइमाईलाई पनि समात्न सक्छ त्यसले, त्यसको विश्वासै छैन। रक्सी खाएको बौलाको विश्वास हुन्छ? होस त छैन उसको। त्यसका सन्तानले पनि त्यही सिक्छन् र त्यस्तै बौला हुन्छन्। घरमा श्रीमतीले अब रक्सी धेरै श्रीमानले खाना खायो भने यसले मलाई पाल्दैन भनेर श्रीमती पनि भाग्छ, एक्लै बस्नुपर्ने हुन्छ, हैन। देशका राष्ट्रका नेताले पनि रक्सी खायो भने बौला भयो भने राष्ट्रको जिम्मा लिएर कुर्सीमा बसेको छ, रक्सी खाएर चाहिँ काम गर्न थाल्यो भने के गर्ला उसले? देशलाई कहाँ पुर्याउला, हैन? बौलाएर देश चलाउन थाल्यो, रक्सी खाएर बेहोसमा चलाउन थाल्यो भने, हैन, पार्टीका कार्यकर्ता जम्मै रक्सी खाएर मात्रै हिँडाल्न थाल्यो भने के होला देश? जम्मै बौला बौला बेहोसी बेहोसी भएको देश कस्तो होला, हैन? त्यहाँ जम्मै मान्छे चाहिँ नि लथालिङ्ग होलान्, सबै विदेशमा जालान्, हैन? नारीहरू जम्मै चाहिँ विदेशमा गएर बेचेलान्, युवाहरू विदेशमा जालान्, लथालिङ्ग होला र देश चाहिँ नि सबै संसारमा सबभन्दा गरिब देश बन्न जाला, संसारमा सबभन्दा भ्रष्ट देश बन्न जान्छ, संसारमा सबभन्दा नराम्रो देश बन्न जान्छ। हाम्रो भ्रष्ट देश, नराम्रो देश, गरिब देश बन्नको कारण के हो? के हो कारण? तपाईँ हामीले बिगारेर हो? महिलाले, गाउँका महिलाले बिगारेर हो? गाउँका युवाले बिगारेर हो? देशका कुर्सीमा बसेका राष्ट्रको विकास गर्ने जिम्मा लिएका नेताले चाहिँ नि बिगारेर बिग्रेको हो। नेता, देशका नेता, राष्ट्रका नेता यत्रो देशका जनतालाई सही बाटोमा ल्याउनु पर्ने मान्छेले रक्सी खायो, भ्रष्टाचारी गर्यो, नराम्रो काममा हिँड्यो भने चाहिँ के हुन्छ? एउटा घरको मुली बिग्रियो भने के हुन्छ? घरका जम्मै परिवार बिग्रिन्छ नि बिग्रन्नन्? जम्मैले रक्सी खान थाल्छ, चोरी गर्न थाल्छ, भ्रष्टाचार हुन सक्छन्। एउटा मुली बिग्रियो भने, बाउ बिग्रियो भने छोरा बिग्रिन्छ, श्रीमती बिग्रिन्छ, हैन, छोरी बिग्रिन्छ, सबै बिग्रिन्छ। त्यस्तै घरका मुली बिग्रँदै गयो र घरको परिवार बिग्रिँदै गयो भने समाजमा त्यस्तै भयो भने समाज बिग्रिन्छ। सबै रक्सी खान थाले, बदमासी गर्न थाल्यो भने समाज बिग्रिन्छ। समाज बिग्रियो, समाज समाज बनेर के हुन्छ? एउटा नगर बन्छ, नगरको सारा मान्छे बिग्रिन्छ, हैन। त्यस्तै गरी सबै त्यस्तै देशमा भयो भने देशमा सबै बिग्रन्छ, सबैलाई चौपट हुन्छ, कसैलाई सुख शान्ति हुँदैन, आनन्द हुँदैन, सबै चाहिँ नि के हुन्छ? रुँदै रुँदै विदेश जाने, सबै मरेर आउने, यहाँ चाहिँ नि अनेक किसिमको चाहिँ नि दुःख कष्ट र समस्याको हामीले झेल्नुपर्ने हुन्छ। त्यस हुनाले भगवान् बुद्धले बताएको यदि शिक्षा मात्रै, पञ्चशीललाई मात्रै यदि सबैले पालना गर्न सक्यौँ भने के हुन्छ त? सबैको कल्याण हुन्छ, मानवको हित हुन्छ। कोही मान्छे पनि छटपटाउनु पर्दैन, कोही मान्छे पनि दुखी हुनु पर्दैन, होइन? हामीले कसैलाई ढाँटेनौँ, कसैको सम्पत्ति लिएनौँ, चोरी गरेनौँ, बदमासी गरेनौँ भने हामीलाई चाहिँ कसैले केही गर्न सक्दैन, जेल हाल्न सक्दैन, थुन्न सक्दैन, होइन, मुद्दा लाउन सक्दैन। हामी आनन्दले बस्न सक्छौँ नि। हामीले चोरी गरेका छौँ, बदमासी गरेका छौँ, भ्रष्टाचारी गरेका छौँ, फटाहा गरेका छौँ, झुटो बोलेका छौँ भने अब कति बेला त्यो झुटो हाम्रो पत्ता लाग्ने हो, कति बेला चोरी गरेको हामीलाई थाहा पाउने हो, कति बेला के हुने हो, रातभरि सुत्नु हुँदैन हामीलाई। सुखी जीवन बिताउनलाई के गर्नुपर्छ? पवित्र तरिकाले शास्त्र अनुसार, धर्म अनुसार, गुरुले बताएअनुसार धर्मको आचरण गरेर नियममा बसेर रहन जरुरी छ। धर्मलाई सुनेर मात्रै हुन्न, पालना पनि गर्नुपर्छ, सबले व्यवहार पनि ल्याउनुपर्छ र परिवर्तन गर्नुपर्छ। घरको मूली परिवर्तन भयो भने घरको परिवार परिवर्तन हुन्छ र परिवारमा राम्रो आउँछ र परिवार परिवर्तन हुँदै गयो भने समाज र राष्ट्रको पनि परिवर्तन हुन्छ र राष्ट्रमा उन्नति हुन सम्भव हुन्छ भन्ने कुरा यहाँहरूलाई मैले सिकाएँ। र यहाँहरूले अहिलेसम्म बुझ्नुभयो कि भएन? अहिलेसम्म त नबुझेको केही होला?
छैन भन्ते।
नबुझेको भए हात उठाइदिनुहोस् है, सज्जन हो। कसैले बुझ्नुभएको छैन भने हात उठाउनु होला। अब हात नउठाएपछि मैले बुझेको भनेर माने, होइन? सबैले बुझ्नुभएकै छ। र अब यहाँ मैले अलिकति अब एकछिन सुन्नुभयो भने 5-10 मिनट केही कुरा गरेर मैले फेरि विश्राम लिनेछु। र अब यहाँ के गर्छु भने अहिलेसम्म त तपाईँहरूलाई यो नैतिक व्यवहारिक कुराहरू तपाईँहरूलाई सिकाएँ र व्यवहारमा हामीले कस्तो हुनुपर्छ र के कुराहरू याद गर्नुपर्छ र के कुरामा होसियार हुनुपर्छ र हामी बिग्रियौँ भने हाम्रो परिवार कसरी बिग्रन्छ र हाम्रो समाज कसरी बिग्रन्छ र राष्ट्र राष्ट्रमा कसरी नराम्रो हुन्छ भन्ने कुरा यहाँहरूलाई मैले बुझाएँ। अब मैले अरू कुरा फेरि अर्को कुरा फेरि भन्दैछु। र अब हामी यो बिग्रने कुराहरू के के हुन् त भनेर फेरि यहाँहरूलाई मैले भन्छु। यो मान्छेको शरीर, भगवान् बुद्धले भन्नुहुन्छ, यो मान्छेको शरीर अमूल्य शरीर पायो अरे मान्छेले, यो मानव शरीर पाउन दुर्लभ छ भनेर शास्त्रहरूमा उल्लेख गरेको छ, होइन? दुर्लभो मानसो देहा, दुर्लभ छ अरे मानिस शरीर पाउन के छ? अति नै दुर्लभ छ। सहिलै तरिकाले मानव भएर मरेपछि मान्छे आउन सक्दैन। के के हुन्छ भन्दा पशु हुन्छ, प्रेत हुन्छ, होइन, पिशाच हुन्छ, नरकमा जान्छ, अति नै दुःख पाउँछ, चौरासीमा घुम्छ, होइन? मानिस मर्ने बित्तिकै सजिलै गरी मानव भएर आउने कुरा यहाँ छैन। त्यस हुनाले मानवहरूले, विद्वानहरूले के भन्छन्, दुर्लभ हो मनुष्य देह, दुर्लभ तरिकाले अति नै चौरासीमा घुम्दा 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 पशु जीवन बिताउँदा नरकमा जाँदा कैयौँ नरकको चाहिँ नि त्यो आगो ताप अनेक किसिमको कष्ट सहँदा सहँदै सहँदा सहँदै पाप कट्टी भएर कैयौँ कल्पपछि मान्छे फेरि जन्मेर त्यो एकपटक चाहिँ नि चानस दिन्छ उसलाई, अब तिमीले यस्ता पाप कर्मबाट बच र राम्रो चाहिँ नि सज्जनको सङ्गत गरेर ज्ञानी बन र आफ्नो कर्मलाई सुधार गर भनेर एकपटक फेरि चानस दिन्छ। तपाईँहरूलाई फेरि चानस दिएको होला हाम्रोलाई पनि, होइन? त्यस्तै कति चाहिँ नि जन्म त हाम्रो नरकमा बसेर आयो होला, होइन? कति दुःख भयो होला। यो ठुलो चानस छ हामीलाई। हामीले यो चानस पनि गुमायौँ भने र फेरि हामी नरकमा गयौँ भने त्यो नरकको आगोमा पर्नु पर्यो भने अति नै रुनु पर्नेछ, अति नै दर्दनाक हुनेछ, अति नै दुःख हुनेछ। र मैले कस्तो कर्म गरेको हुनाले यहाँ आउनु पर्यो, मैले केही शास्त्रको कुरा पनि सम्झिनँ, केही गुरुको पनि सङ्गत गरिनँ, माता पितालाई मानिनँ, मैले यस्तो किन गरेँ होला भनेर त्यहाँ गएर रुनुपर्छ। रोएर पनि के गर्ने, त्यो कर्म भोग्नै पर्छ। रुन्छ, फेरि चाहिँ नि दुःख पाउँछ, कोर्रा खान्छ, होइन, अग्निमा फेरि हाल्छ, होइन, जलाइदिन्छ, यमराजले बाँध्छ, पिट्छ, तैँले यो काम गरिस्, यो गल्ती गरी, यो मान्छेलाई दुःख दिइस्, यहाँ चोरी गरी, यहाँ भ्रष्टाचार गरी, यहाँ अनैतिक काम भयो तेरो भनेर देखाइन्छ। यो ठाउँमा हो कि होइन भनेर देखाइन्छ। यहाँ त जम्मै खिचेर राखेको हुन्छ, चित्र हुन्छ नि, यो गरेको गयो नि तैँले भन्छ, हो हजुर भन्छ, हो भने तँलाई अब यसरी आगोमा हाल्नुपर्छ भनेर हालिदिन्छ। चोरी गरेको भनेर देखाइन्छ, नक्सा खिचेको हुन्छ नि त्यहाँ, जस्तो चाहिँ नि क्यामेराले खिच्छ नि, उहाँ त खिचिसकेको हुन्छ। हो तैँले चोरी गरेको यहाँदेखि हेर भन्छ, हो हजुर मैले गरेको हो, तँलाई अब बाँधेर पिट्छन् यमराज, त्यहाँ आएछन् पिटिदिन्छ उसलाई। यस्तो किसिमको कैयौँ कल्प, कैयौँ दुःख, कैयौँ भोग्दा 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 रुँदा रुँदा प्रार्थना गरेर अब त मैले गर्दिनँ, मलाई एकपटक मानिस भएर जन्माउन देऊ, मानिस भएपछि यो कुरा बुझेर सबै प्राणीको हित गर्नेछु, सबैको दया गर्नेछु, सबैलाई राम्रो गर्नेछु, होइन, मैले कसैलाई दुःख दिने छैन, चोरी गर्ने छैन, बदमास हुने छैन, मलाई चाहिँ नि अब माफी देऊ भनेर प्रार्थना गर्छ। त्यसपछि लौ भइहाल्यो एकपटक चाहिँ नि फेरि तँलाई चान्स भयो भनेर पठाउँछ। फेरि मान्छेले फेरि पनि त्यस्तै गर्छ, कोही कोहीले त बुझ्छ, कोही कोही फेरि त्यस्तै गर्छ, फेरि अनन्त जन्मसम्म त्यस्तै पाक्ने, रुन्ने, आउने, फेरि जाने त्यस्तो पनि हुन्छ। कोही बुझ्ने मान्छे के हुन्छ भने यस्ता कुरा झट्ट बुझ्छ, बुझेपछि मनमा लिन्छ, आफूलाई परिवर्तन गर्छ, परिवर्तन त गुरुलाई मान्छ, आचार्यलाई मान्छ, मातापितालाई मान्छ, गौरिन्छ, होइन, आफूलाई परिश्रम गरेर खान्छ, सबैमाथि दया गर्छ, करुणा गर्छ। अनि त्यो मान्छेले के हुन्छ, यो पापबाट मुक्त हुन्छ। त्यो मुक्त भएको, पापबाट मुक्त भएको मान्छे देवलोकमा जान्छ, होइन, मुक्तिमा जान्छ र उसलाई अति नै सुख हुन्छ। र ऊ त्यहाँ गएर के गर्छ, ओ मैले राम्रो काम गरेको हुनाले म यहाँ आएँ, मैले पहिले कति राम्रो काम गरेको रहेछु, मलाई कति राम्रो भएको छ भनेर त्यहाँ गएर फेरि देख्छ र त्यहाँ पनि देखाइन्छ, हो तैँले यो यो राम्रो काम गरेको थिइस्, दान दिएको थिइस्, चोरी गरिनस् तैँले कहिले पनि, सबैलाई उपकार गरिस्, आफ्नो हातले सबैलाई दिइस्, होइन, अरूको सम्पत्ति गरेन, अर्को आइमाईसित पनि गएको छैन, त्यस हुनाले तिम्रो राम्रो काम छ है, तिमीलाई चाहिँ यो यो सुख भोग ऐश्वर्यहरू भोग्नलाई तिमी यहाँ बस र तिम्रो लागि यो अप्सराहरू छन्, यो खाने चिज छ र यहाँ आनन्दै आनन्द छ भनेर देवलोकमा पुर्याइन्छ राम्रो काम गर्नेलाई। नराम्रो काम गर्नेलाई कहाँ पुर्याउँछ? नरकमा आगोमा लगेर धोइदिन्छ, होइन, टाउको त्यहाँ घुसाइदिन्छ बलिरहेको आगोमा, तेलमा हालिदिन्छ। त्यस्तो गर्दा राम्रो होला कि होइन? त्यस्तो गर्न राम्रो होला कि राम्रो चाहिँ देवलोकमा बसेर आनन्द लिन राम्रो हुन्छ तपाईँहरूलाई भन्नुहोस्? देवलोकमै बस्न राम्रो होला नि, तर देवलोकमा बस्न त मन छ, राम्रो त गर्न मन छ, दुःख पाउन त मन छैन भने राम्रो काम पनि त गर्नु पर्यो, राम्रो बुद्धि पनि हुनु पर्यो, आफ्नो कर्म पनि सुधार गर्नु पर्यो, पाप गर्नु भएन, नचाहिँदो कर्म गर्न भएन, आफ्नो जीवन त सुधार गर्नु पर्यो नि। हो, त्यस हुनाले हाम्रा इन्द्रियहरू के छन्? हाम्रा इन्द्रियहरू छन् नि, इन्द्रिय भनेको के हो थाहा तपाईँलाई? हाम्रो कान छ, आँखा छ, नाक छ, मुख छ, जिब्रो छ, होइन, यो शरीर छ, मन छ, इन्द्रिय हुन् नि, इन्द्रिय हुन्। आँखाले के गर्छ? आँखाले के गर्छ ल भन्नुहोस्?
देख्छ,
आँखाले देख्ने काम गर्छ। कानले के गर्छ? सुन्ने काम गर्छ। नाकले के गर्छ? सुँघ्ने काम गर्छ। जिब्रोले के गर्छ?
थाहा पाउने काम।
स्वाद लिने काम गर्छ। शरीरले के गर्छ? कसैले छोएको के गरेको चाहिने होइन थाहा पाउँछ पनि, तातो चिसो थाहा पाउँछ, हो कि होइन? अब यो इन्द्रियहरू हुने नि, इन्द्रिय भनेको ज्ञान गर्ने चिजहरू। आँखाले चाहिँ नि पशुको पनि आँखा हुन्छ, हाम्रो पनि आँखा हुन्छ। पशुको आँखा र हाम्रो आँखामा के फरक छ तपाईँलाई थाहा छ? पशुले पनि आँखा हुन्छ, हाम्रो पनि आँखा हुन्छ। पशुको आँखा र हाम्रो आँखा एउटै हो? होइन। पशुले के हुन्छ? आँखाले देख्छ तर राम्रो नराम्रो छुट्याउन सक्दैन। पशुले जे देख्यो त्यसैमा मक्ख हुन्छ, होइन, त्यही भुल्छ, होइन। तर मान्छेमा के छ? आँखा भए पनि ज्ञान छ नि, ज्ञान भएर त्यसले राम्रो के हो, नराम्रो कुरा के हो, होइन, राम्रो मान्छे हो कि नराम्रो मान्छे हो कि, चोर हो कि यो बदमास हो कि यसले छल गर्ने मान्छे हो कि भनेर बुझ्छ, होइन। त्यसपछि छुट्याउँछ, छुट्याउँछ र के हुन्छ? त्यो दुःखबाट छुट्छ। पशुलाई थाहा हुँदैन, पशुले यो कुरा थाहा नभएको हुनाले पशुले के गर्छ? दुःख पाउँछ। आँखाले जे देख्यो त्यही मन पराउँछ। मान्छेले पनि जे आँखाले देख्यो त्यही मन परायो भने पशु र मान्छेमा फरक भयो त? फरक भएन, पशु जस्तै त छ। उसले पनि जे देख्यो त्यही मन पराउँछ, बुद्धि त छैन, ज्ञान त छैन। जसले जे भन्यो राम्रो चाहिने केटी राम्रो, अब केटाले केटी राम्रो देख्यो भने केटीका पछि लाग्छ, केटी पनि बदमास हो कि भोलि बिहान छोडेर जाने हो भने थाहा छैन, होइन, त्यत्तिकै फसाउन आएको, होइन। केटाले पनि चाहिँ फसायो भने केटी मक्ख हुन्छ अनि बेचिदिएर बम्बे पुर्याइन्छ, थाहा चाहिँ हुँदैन। त्यो पशु र चाहिँ नि मान्छेमा फरक भयो त त्यस्तो भएपछि। त्यही हुनाले बुद्धि विवेक मानिसमा छ र राम्रो नराम्रो छुट्याउन सक्छ। मान्छेको आँखा र पशुको आँखामा भिन्न छ भन्ने कुरा बुझ्नुभयो त? पशुले देख्ने र मान्छेले देख्नेमा फरक छ, हो कि होइन? मान्छेले नि पशुले जस्तै देख्यो, राम्रो नराम्रो छुट्याउनु भएन भने त त्यो पशु र मान्छे केही फरक भयो त? त्यत्तिकै छ, उत्तिकै खान जानेको छ, आँखा खुट्टा त पशुको पनि त छ नि त, कान पनि पशुको पनि छ, होइन? केही फरक भएन। मान्छे भएपछि फरक हुनु पर्यो, पशुभन्दा केही राम्रो हुनु पर्यो नि, केही बुद्धि विवेक हुनु पर्यो नि, राम्रो नराम्रो छुट्याउनु पर्यो नि, ज्ञान हुनु पर्यो नि त, होइन? अब एउटा साना किराहरू के गर्छ भनेदेखि बर्खा लाग्यो भने बत्ती बाल्यो भने के गर्छ? त्यो उज्यालोमा खुसी भएर त्यहाँ जान्छ र ठोकेर के गर्छ? मर्छ। त्यो उज्यालो देखेर मरेको हो, त्यहाँ गएर राम्रो मान्छ, त्यहाँ ठोकेर मर्छ। उसलाई ज्ञान छैन नि, त्यो उज्यालो देखेर त्यहाँ झुमिन्छ। मान्छे पनि त्यस्तै, राम्रो चिज हुने बित्तिकै झुम्मिएर गयो भने के हुन्छ? त्यो केटी त्यस्तै केटा त्यस्तै भयो भने के हुन्छ? त्यसको जीवन चौपट हुन्छ, हुन्छ हुन्न? हो, यस हुनाले चाहिँ के भयो भने हेरेर मात्रै होइन, बुद्धि विवेक पनि लगाउनु पर्यो, हो कि होइन? आँखाले मात्रै हेरेर भएन, कानले सुन्ने कुरा पनि पशुले पनि सुन्छ, मान्छेले पनि सुन्छ। तर मान्छेले सुन्ने र पशुले सुन्नेमा फरक छ। मान्छेले राम्रो पनि नराम्रो पनि सुन्छ, तर राम्रो कुरा र नराम्रो कुरा छुट्याउनु पर्यो। यो राम्रो हो, यसले राम्रो गर्छ, यो धर्मको कुरा हो, यो ज्ञानका कुरा हुन्, यो हामीले सुन्नुपर्छ, यो मनमा लिनुपर्छ भनेर मान्छेले विचार गर्छ। पशुले यो ज्ञान हो, यो धर्म हो, यो राम्रो भनेर विचार गर्छ सुनेर? गर्दैन। मान्छेले के विचार गर्छ? राम्रा कुरा सुन्छ, नराम्रो कुरा के गर्छ? हटाइन्छ। नराम्रो कुरा सुन्न हुन्न, नराम्रो मान्छेसँग जान हुँदैन, होइन? नराम्रो मान्छेले भनेको कुरा हामीले सुन्न हुँदैन, होइन? नराम्रो चाहिने ठाउँमा जान हुँदैन भनेर विचार गरेको हुनाले मान्छे र पशु फरक भयो भएन? कान पशुको पनि छ, मान्छेको पनि छ, फरक भयो कि भएन? भयो। त्यस्तै गन्ध पनि पशुले पनि सुँघ्छ, मान्छेले पनि सुँघ्छ। तर मान्छेले के गर्छ? राम्रो चिजको मात्रै सुवास लिन्छ, राम्रा चाहिँ शास्त्रका कुराहरू सुन्छ, गन्ध शास्त्रको गन्ध लिन्छ, राम्रा मान्छेको सङ्गत गर्छ। त्यो पनि वासना हो नि एउटा। राम्रो मान्छेको सङ्गत गर्नु पनि त्यो पनि वासना हो, सुवास हो, होइन? सज्जनको सङ्गत गर्नु सबभन्दा राम्रो, सज्जनको सङ्गत गर्नु र राम्रो मान्छेको सङ्गत गर्नु सबभन्दा राम्रो वासना, होइन? राम्रो शास्त्रको वासना, शास्त्रको स्वाद लिए सबैले, शास्त्रलाई सुनेको छ। तपाईँहरू अहिले आनन्द लिनुभएको छ नि, जिउराले भन्दा अहिले बसेको कानले सुनेको कति आनन्द आएछ, त्यो पनि स्वाद हो नि, होइन? पशुले त्यस्तो आनन्द लिन सक्दैन, छुट्याउन सक्दैन, होइन? नाकको पनि स्वाद थाहा पाउन सक्दैन, होइन? जिउराले पनि पशुले के गर्छ? जसको जे भेटाए पनि खाइदिन्छ, यो फल्नाको हो, यो मेरो हो, अर्काको भन्दैन, होइन? त्यसपछि खाने चिज पनि नखाने चिज पनि त्यस्तो चाहिँ धेरै छुट्याउन्न। पशुले आफ्नो अलिकति घाँस त छुट्याएर खान्छ, तर के हुन्छ भने मान्छे र पशुमा अलिकति फरक हुन्छ। मान्छेले के गर्छ? त्यो चिजहरू कति खाने हो, के खाने हो, के मात्रा हो, सबै विचार गर्छ। मिठो भयो भनेर त्यो चाहिँ धेरै खाँदैन। बुद्धिमान मान्छेले ठिक्क खान्छ, होइन? जिउराको स्वादको लागि जति भेटायो त्यहीँ खाने, होइन? जसले जे हो त्यहीँ खाने, त्यस्तो गर्दैन, होइन? त्यो के गर्छ? ठिक्क भेटा खान्छ र त्योभन्दा बढी खाँदैन र यति खानुपर्ने भन्ने जानेको हुन्छ। जिउराको स्वाद पाएँ भनेर जति भयो उति खाँदैन। मान्छेमा यति ज्ञान छ नि, त्यो चाहिँ छुट्याउनु सक्छ। त्यस हुनाले त्यस्तो छुट्याउन नसक्ने मान्छेले के हुन्छ? जे भयो त्यही खान्छ। रक्सी भेटायो रक्सी खान्छ, जाँड भेटायो जाँड खान्छ, मासु भेटायो मासु खान्छ, अन्डा भेटायो अन्डा खान्छ, अनि जे भेटायो त्यही खान्छ। त्यसपछि डाक्टर कहाँ जान्छ, 1 लाख रुपियाँ दिएर सुगर भयो मलाई के गर्ने, ब्लड प्रेसर भयो मलाई के गर्ने, लौ यति पैसा लिनुहोस् मलाई सन्चो गराउनुहोस् भन्छ, हो कि होइन? त्यो कसले गराएको? त्यो आफैले रोग गराउँछ, आफैले चाहिँ नि घरको सम्पत्ति फेरि लिएर डाक्टरलाई बुझाउन जान्छ, होइन? अब यसरी बुद्धि नभएपछि के हुन्छ? जे पनि खाइदिन्छ, अन्डा पनि खाइन्छ, मासु पनि खाइन्छ, माछा पनि खाइन्छ, रक्सी भेटायो रक्सी खान्छ, जाँड पनि खाइदिन्छ, नखाने चिज केही पनि छैन, यत्रो पेट घैँटा जत्रो गराएर हिँड्छ, हिँड्नै सक्दैन, स्वा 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 गर्छ, होइन? बस्न पनि सक्दैन, हिँड्न पनि सक्दैन। बाबा मलाई के भयो होला यस्तो, भगवान् मलाई के गरायो भन्छ, आफ्नै बुद्धिले त्यस्तो भएको भगवान्लाई दोष दिन्छ, होइन? केलाई रोइस मङ्गले आफ्नै ढङ्गले, हो कि होइन? बुद्धि नभएपछि रुन पर्यो। त्यो भगवान्ले गराएको हो त्यस्तो, भगवान्ले बिमारी गराइदिएको हो, भगवान्ले दुःख दिएको, आफ्नै जिउरोलाई कन्ट्रोल गर्न सकेन, जे भेटायो त्यही खाइदियो, खाएको खाइछ, मासु पनि खाएको छ, दिनभरि खाएको छ, रक्सी पनि जे पनि खाएको छ, चुरोट पनि खाएको छ। यो भित्रको शरीरलाई चाहिँ नरक बनाइसक्यो। यहाँ भित्र भएको तत्त्वहरू सबै नोक्सान गर्यो, फङ्सन सबै नष्ट गर्यो, बुद्धि छैन। अनि पैसा भए जति लिएर डाक्टर कहाँ जान्छ, डाक्टरले के भन्छ, ठिक भयो तपाईँ आउनुभयो, मलाई आज मान्छे आएको थिएन, आम्दानी भयो राम्रै, यस्तै गर्नु भनेर भन्छ, खाइरहनु, होइन? तपाईँले चाहिँ नि यस्तै गर्नुहुन्छ, यस्ता बिमारी आयो भने खुसी हुन्छन् डाक्टर, हुन्छ हुन्नन्? हो, बुद्धि नभएका मान्छे भएपछि त डाक्टर कहाँ जाने त हो नि, अब के गर्ने, अरू त उपाय छैन, डाक्टरलाई पनि फाइदा, आफ्नो पनि पैसा नष्ट, यस्तो हुन्छ भनेर पनि बुझ्नु पऱ्यो होइन? अब यो आँखा कन्ट्रोल गर्न सकेन, मुख कन्ट्रोल गर्न सकेन भने हुन्छ हुन्न? त्यस्तै अब शरीर पनि अब त्यो पर्छ, अब जसको पनि अब संसर्ग गरेको छ, जहाँ पनि आनन्द ल्याएछ, घुमेको छ, जे पनि गरेको छ भने के हुन्छ? आइमाईसँग जान्छ, उसको जान्छ, उहाँ बस्छ, उहाँ बस्छ, आनन्द आयो भन्छ, गर्दा गर्दै संसार सबै चौपट पार्छ। त्यस हुनाले यी चिजहरू हाम्रा भएको के भयो भने हामीले बुझ्न पर्यो र हामीले कन्ट्रोल गर्न सक्नु पर्यो। राम्रो नराम्रो, ठिक बेठिक छुट्याउन सक्नु पर्यो। त्यो छुट्याउन सकेन भने त्यो र पशुमा केही फरक छैन। दुईटा खुट्टा भएको, आँख नाक भएको मान्छे त हो, पुच्छर छैन, तर त्यो पशु र मान्छेमा फरक छैन भन्ने कुरा बुझ्नु पर्यो, हो कि होइन? पुच्छर छैन, मान्छे जस्तो छ त्यो मान्छे होइन कि होइन? पुच्छर नभएको पनि मान्छे हुन्छ नि, के अरे एउटा पशु जस्तै हुन्छ नि त। कोही सबै पशुका कहाँ पुच्छर हुन्छ होइन? कसैको त यति लेँडो पुच्छर जस्तो हुन्छ, हुन्छ होइन? मैले बाँदरको देखाएको थिएँ, एउटा लेँडै बाँदर हुन्छ, हो कि होइन? अब त्यो चाहिँ नि के हो भनेदेखि त्यो मान्छे बिग्रेर त्यस्तो भएको हो। मान्छे जस्तो जस्तो छ नि बाँदर जाँदाखेरि मान्छे जस्तै हुन्छ नि बाँदर, हो कि होइन? अब खाउँ भने कान्छा बाउको अनार, नखाउँ भने के छ, सिकार त भन्ने त छ, आफ्नो बाउ बाजे जस्तै त हुन्छ नि बाँदर। हाम्रा पुर्खा पनि बिग्रेर त्यस्तै भयो होला नि, होइन? बाँदरबाट बनेको भन्छ कसैले, होइन? त्यस्तो त हुन्छ। त्यो हुनाले मान्छे हुनको लागि मान्छे जस्तो व्यवहार गर्नु पऱ्यो, मान्छे जस्तो हुनु पऱ्यो र यसरी चाहिँ नि के गर्नु पऱ्यो, सज्जन र बुद्धिमान मान्छेका सङ्गत गर्न सक्नु पऱ्यो र ज्ञानका कुरा बुझ्न सक्नु पऱ्यो, हो कि होइन? अब यहाँहरू अति नै विद्वान र अति नै बुद्धिमान मान्छे हुनुहुन्छ र मलाई चाहिँ मन परेको छ। र अब 5 मिनटमा यहाँहरूलाई विश्राम दिन्छु। र कुरा के छ त भने एउटा सानो कथा हालेर मैले चाहिँ नि विश्राम गर्ने चलन छ, होइन? एउटा सानो 5 मिनटको कथा भनिदिउँ। कथा भन्ने कि नभन्ने लौ भन्नुहोस्। हो, कथा भन्नुपर्छ। कथा चाहिँ नि मैले भन्छु तपाईँहरूलाई, कथा नआइकन हुँदैन, हो कि होइन? कथा भनेपछि तपाईँहरूलाई मनपर्छ। र कथा चाहिँ नि अब कस्तो छ भने एउटा चाहिँ नि सन्त महात्मा थिए, होइन? एउटा चाहिँ नि एक ठाउँमा के थिए, एउटा सन्त महात्मा थिए। तिनी सन्त महात्मा कस्ता थिए भने घरदेखि वैराग लाग्यो अरे, घरदेखि विरक्त भए तिनी महात्मा। पहिले गृहस्थ गरेका रहेछन्, तपाईँहरू जस्तै गृहस्थ गरेका, गृहस्थमा बसेका, छोराछोरी पनि भएका, सबै भएका, हो कि होइन? सुन्नुभएको छ नि? गृहस्थ भएका सबै छोराछोरी यताउता सबै छन्, तर कसैले पनि भनेको मान्दो रहेछ। श्रीमतीले पनि भनेको नमान्ने, एक ठाउँबाट अर्को ठाउँमा जाने, छोरा पनि त्यस्तै, छोरी पनि त्यस्तै, जम्मै नोकर पनि जम्मै भत्ताभङ्ग। तिनको कर्मले चाहिँ नि त्यस्तै जुटेको रहेछ। पहिले के नराम्रो कर्म गरेका थिए, होइन? त्यो नराम्रो कर्म गरेको हुनाले त्यो चाहिँ नि के भएछ, घरमा जम्मै चाहिँ नि विपरीत, कोही त भनेको मान्दैन, श्रीमती मान्दैन, छोराछोरी मान्दैन, अब चाहिँ नि नोकरले मान्दैन, विरक्त हुन्छ हुन्न? त्यसो भएपछि मान्छे विरक्त भयो, अब भएन जङ्गलमा जान्छु, मसान घाटमा बस्छु, मान्छे त मरेपछि केही पनि लिएर जान्न, एक मुठी खरानी हो, होइन? र मान्छेको साथमा केही पनि लिएर जान्न, यिनी सन्तानले पनि मलाई उपकार गर्दैन, मरेपछि यो सन्तान कोही पनि जाने छैन, जिउँदै त मलाई सहयोग गरेन भने मरेपछि के जाला सँगै, मरेपछि त मेरो कर्म मात्रै जाँदैछ र मैले गरेको कर्म मात्रै जान्छ, यिनलाई चाहिँ नि सबै छोडिदिन्छु भनेर कहाँ गए, मसानमा घाटमा गएर बस्न लागेछन्। तिनी गृहस्थी के गरे, वैरागी भएर मसान घाटमा गएर बस्न लागे। यहाँसम्म त सुन्नुभएको छ कि छैन? सुनेको छ। त्यो मसान घाटमा गएर बसी मसानमा चाहिँ के हुन्छ भने कहिले कहिले मान्छे जिउँदै चाहिँ नि के अरे कहिले चाहिँ मरेको मान्छेलाई त्यहाँ जलाउने हुन्छ, कोही कोहीलाई चाहिँ के हुन्छ भने गाड्ने चलन पनि हुन्छ नि। मसानमा कसैलाई के गर्छ जलाउँछ, कसैलाई के हुन्छ मरिसकेपछि त्यहाँ चाहिँ नि के हुन्छ गाड्ने पनि चलन हुन्छ। गाडेको मान्छेको एउटा हड्डी भेटाएछन् क्या, खोपडी भेटाएछन्। खोपडी चाहिँ नि के हो भने भाँडो जस्तो हुन्छ नि खोपडी, यस्तो थाल जस्तो हुन्छ, यसरी ढाकिएको छ नि टाउको, यो माथि खप्पर निल्दाखेरि थाल जस्तो हुन्छ। अनि के विचार गरेछ भने यही खोपडी चाहिँ नि लिएर हिँड्छु र मागेर यसैमा खान्छु, अब के मलाई त के मतलब छैन, डर पनि छैन, केही पनि छैन भूत प्रेत पिशाचको, अब मरेपछि आफू पनि यस्तै हुन्छ भनेर र त्यहीँ लिएर हिँडेछन् माग्नलाई, होइन? एउटा लङ्गोटी लगाएका त्यहीँ लिएर माग्न हिँड्छन्। अनि बैरागी भए, होइन, मसान घाटमा बस्ने, मागेर खाने, त्यस्तो चाहिँ जीवन बिताइरहेका सन्यासी रहेछन्, होइन? तिनी सन्यासीहरू के गरे भने कहिले चाहिँ नि अब तिनी बजारतिर पनि आउँथे, कहिले कहिले त बजारमा पनि आउनुपर्छ सन्यासीलाई, होइन? सधैँभरि चाहिँ नि मसान घाटमा बसेर हुन्न नि, बजारमा पनि आउनुपर्छ, माग्न पनि पर्छ। र एक दिन चाहिँ नि के भएछ भने तिनी चाहिँ नि त्यो माग्ने भाँडो लिएर त्यो खोपडीको हड्डी लिएर जाँदो रहेछन्, होइन? यसरी यसमा दिनुहोस् भन्ने, होइन? त्यो खोपडी चाहिँ नि अब थाल जस्तो छ, त्यसैमा माग्ने, त्यसैमा दिन्छ खाने, त्यसरी हिँड्ने। र त्यो खोपडी कस्तो रहेछ भनेदेखि त्यो खोपडी यस्तो अचम्मको जादु जस्तो रहेछ कि, त्यो जादु पनि हुन्छ क्या त्यहाँ। त्यो खोपडीमा चाहिँ नि राख्यो राख्यो जसले जति जे चिज पनि त्यो नफोरिने कहिले पनि, त्यस्तो रहेछ त्यो खपडी। त्यो चाहिँ टाउको खपडी रहेछ, त्यो खपडी यस्तो जादु रहेछ, त्यहाँ राख्यो जति चिज राख्यो पनि नभरिने। मान्छेले ल्याएर दिन्छ, जे पनि दिन्छ, यो भरिएको होला भन्छ, भरिनै भरिन्न। मान्छे अचम्म मान्दैछन्, हामीले भर्न सकेनौँ, जानुहोस् तपाईँको खपडी भन्छ। त्यस्तो खपडी। अब त्यस्तो खपडी के भने त्यो टाउको खपडी हो नि, टाउकोमा त गिदी हुन्छ नि होइन, त्यस्तो चाहिँ नि बुद्धि पनि त्यस्तै हुन्छ, मान्छेको मन हुन्छ नि, कहिले नभरिने। त्यसलाई चाहिँ नि छोपेर आएको खपडीमा पनि त्यस्तै बुद्धि रहेछ, त्यो जति दिए पनि नभरिने रहेछ खपडी। खपडीमा जति माग्यो पनि भरिन्न, जति मागे पनि भरिन्न, खपडी त्यस्तो छ, बुझ्नुभयो त? अनि एक दिन चाहिँ नि त्यो खपडी लिएर माग्दा माग्दै कहाँ गए त तिनी भने एउटा राजाको दरबारमा पुगेछन्, बुझ्नुभयो त? तिनी जोगी एउटा लौडी मात्र लिएर हिँडेका, एउटा खपडी लिएर आएका। यस्तो सन्त महात्मा आएपछि त मैले चाहिँ दान दिनुपर्छ भनेर राजा पनि खुसी भएछन्। यस्तो त कहिल्यै देखिनँ, यस्तो खपडी लिएर हिँड्ने, एउटा लौडी मात्रै लाएर हिँड्ने, यस्तो महात्मा कहाँ पाउने, यो त त्यागी, साँच्चैका त्यागी रहेछन् भनेर राजाले पनि बस्नुहोस् बस्नुहोस् हजुर गुरु महात्मा, तपाईँलाई आज चाहिँ जति मैले दान दिनुपर्ने हो दिन्छु, मेरो पेटभरि दान दिन्छु र मैले इच्छा पुरा गर्छु, तपाईँले मैले दिएको दान चाहिँ स्वीकार गर्नुहोस् भनेर भनेछन्। त्यसपछि चाहिँ तिनी महात्माले के भनेछन् भने एउटा शर्त छ, हेर्नुहोस्, यो भाँडो चाहिँ यस्तो छ, अहिलेसम्म यो भाँडो कसैले पनि भर्न सकेको छैन दान दिएर, यो भाँडो भरिँदै भरिन्न। यदि तपाईँले यो भाँडो चाहिँ भरिदिन सक्नुहुन्छ भने चाहिँ मात्रै तपाईँ कहाँ भिक्षा दिन्छु भनेर भनेछन्, बुझ्नुभयो त? अनि यो ठाउँमा चाहिँ एउटा अचम्मको कुरो छ, भाँडो चाहिँ भरिन्न, कसैले दिएर पनि यो भरिन्न, तपाईँले भर्न सक्दै सक्नुहुन्न भने राजाले अचम्म माने, म यत्रो यो देशको राजा, मेरो लाखौँ सम्पत्ति छ, हिरा मोती त मेरा दसौँ चाहिँ ट्रक छन् होइन, सुना कति छ कति, मोती कति छ कति, मैले भर्न सक्दैन, यस्तो कुरा पनि हुन्छ, तपाईँले मलाई के हेपेको भनेर चाहिँ झगडा गरे राजाले। होइन गुरु, हेपेको त होइन, तर चाहिँ भर्नलाई जनताले सकेन, तपाईँको राजा भएको हुनाले सक्नुहुन्छ कि सक्नुहुन्न भनेर सोधेको मात्रै हो, शर्त एउटा हुन्छ, यो भरिएपछि जसले चाहिँ भर्छ बल्ल उसको चाहिँ दान पुरा हुन्छ भनेर चाहिँ यो शर्त हो भनेर भनेछन्। भनेपछि के भन्छ राजाले, ल आदेश गरेछन्, भएभरको सम्पत्ति लिएर आऊ, हिरा मोती चाहिँ नि के गर डालामा उठाएर लिएर आऊ, दान देऊ भनेर नोकरलाई आदेश दिए, मन्त्रीहरूलाई चाहिँ आदेश दिए। बिहानदेखि भात खाएको छैनन् राजाले होइन, अब सन्तलाई दान दिएर चाहिँ खाने भन्छन् होइन, दान दिइराखेका छन् होइन, भाँडो भरिएको छैन, बिहानदेखि दान दिएको छ, हिरा मोती सुन चाँदी मुगा जति पनि ल्याएर भाँडामा हालिदिन्छ, अलिकति बाँकी छ, अर्कोपल्ट त भरेला भनौँ, अर्कोपल्ट झन् तल गएको छ, अर्कोपल्ट फेरि भरिन्न, फेरि डालाभरि लिएर आयो, अलिकति बाँकी छ भने अर्कोपल्ट फेरि अलिकति बाँकी, ल्याउँदा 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 सारा चाहिँ नि सम्पत्ति चाहिँ नि सिद्धियो, राजाको भरिएन। राजा चाहिँ नि खान पनि पाएको छैन, दान गरेर चाहिँ नि थाकिसके, साँझसम्म भयो, दान पुरा भएन, राजाले दान दिन सकेन। गाउँका मान्छे सारा मान्छे आए त्यहाँ होइन, हल्ला भयो, राजाले जोगीलाई दान दिन पुरा गर्न सकेनन् अरे, हल्ला भइसक्यो, बेइज्जती भइसक्यो राजाको। राजाले एउटा जोगीको भाँडो भर्न सकेनन् दान दिएर। कस्ता देशका राजा हाम्रा होइन, सबै मान्छे आए, यहाँबाट उहाँसम्म लाइन लगाइराखेको छ। राजाले चाहिँ नि यस्तो घटना गरेको, राजा घरमा दान दिन्छन्, भाँडो भरिन्न, यस्तो भयो होइन। जोगीले के भाँडो लिएर आए, यस्तो भइसक्यो। राजा चाहिँ आत्ते, राजालाई पसिना आइसक्यो, पसिनै पसिना आइसके, सारा भित्रको सम्पत्ति सिद्धिसक्यो, भाँडो भरिन्न। पछि चाहिँ नि साँझ सुत्ने, अब त रात परिसक्यो। त्यसपछि जोगीको शरणमा गए, मैले हारेँ गुरु, तपाईँको भाँडो भर्न सकिनँ, मलाई क्षमा गर्नुहोस्, यसको रहस्य के हो बताइदिनुहोस् भनेर चाहिँ नि गुरु अनि के भने सन्तसँग हात जोडेर माफी मागे। राजाले भर्न सकेनन् भाँडो, एउटा खपडीको भाँडो भर्न सकेनन्। पछि के भनेर बुझायो भने सन्तले यो खपडी मामुली खपडी होइन, यसभित्र चाहिँ नि पहिले चाहिँ नि जिउँदै छँदाखेरि मान्छेको चाहिँ नि के छ, बुद्धि थियो, बुद्धि थियो, यसभित्र दिमाग थियो, यो कहिल्यै पनि मान्छेको भरिन्न त्यो, जति जे पनि जति सम्पत्ति भए पनि तपाईँ पनि राज्यमा कति सम्पत्ति छ, कति चिज छ, कति के छ, तपाईँले कहिल्यै मलाई भयो भनेर भनेको मैले सुनेको छैन। कहिल्यै यो सम्पत्ति मलाई चाहिएन, मलाई पुरा भनेर कहिल्यै भरेर भनेको छैन। तपाईँको मन कहिल्यै चाहिँ नि भरिएको हुँदैन र जहिले पनि छटपटाएको हुन्छ, मायाको हुन्छ। संसारका मान्छे यो दिमाग भर्न खोज्यो, मन भर्न खोज्यो भने कहिले पनि भरिन्न। त्यहीँभित्र यो चाहिँ नि दिमागलाई मनलाई छोपेर आएको खपडी हो।
यो पनि त्यस्तै जादु छ, यो कहिल्यै भरिन्न। त्यस हुनाले यति कुरा बुझ्नुहोस् कि हाम्रो मन कहिले पनि भरिन्न, हाम्रो चित्त कहिले पनि भरिन्न। हामीले सन्तोष लियो भने, हामीले चाहिँ नि राम्रोसँग ज्ञानले विवेकले विचार गरेर सन्तोष लियो भने, आफ्ना भएका सम्पत्तिमा सन्तोष गऱ्यो भने मात्रै हामी खुसी हुने हो। हाम्रो इच्छा पुरा होस्, हामी चाहिँ नि सबभन्दा धनी हौँ, सबभन्दा राम्रो होस् र सबभन्दा मलाई चाहिँ धेरै सम्पत्ति भनेर कहिल्यै पनि पुरा हुँदैन। एउटाको सम्पत्ति बढी हुन्छ, फेरि अर्काको देख्छ, अर्काको भन्दा अर्काको हुन्छ, अर्काको भन्दा अर्काको हुन्छ। संसारमा कोही पनि सुखी छैन। संसारमा कसैले पनि मलाई सम्पत्ति चाहिएन भन्दैन, कोहीले पनि मलाई सम्पत्ति पुरा हो भनेको छैन। यो यस्तो त्यस हुनाले यस्तो भाँडो हो र यो मस्तिष्क दिमाग मान्छेको यस्तो हो भनेर देखाउनको लागि मनलाई कहिले पनि भर्न सक्दैन र मनलाई भर्ने कुरा गऱ्यो भने त्यो मान्छे पागल हुन्छ। संसारमा त्यो चाहिँ नि संसारको चक्करमा फस्छ। त्यस हुनाले ज्ञानीहरूले मनलाई भर्ने होइन, मनलाई जितेर आफूलाई चाहिँ ज्ञानी बनाएर, मनलाई जितेर आफूलाई ज्ञानी बनाएर संसारमा बस्नुपर्छ र संसारको चाहिँ नि के भन्छ यथार्थलाई बुझेर मरेपछि केही लानु छैन भनेर आफ्नो सम्पत्तिमा आफूले कमाइमा सन्तोष भएर बस्ने र राम्रो पुण्यको काम गरेर जीवनमा आफूलाई पनि सुखी हुने होइन, अरूलाई पनि सुखी हुने, परलोकमा पनि गएर पनि सुखी हुने काम गर्नुपर्छ। र यो मनलाई भर्ने कुरा, मनको इच्छा पुरा गर्ने कुरा होइन, सम्पत्ति जम्मा गर्ने कुरा होइन, कमाउने कुरा गऱ्यो भने कहिल्यै त्यसको चाहिँ नि चित्त मन बुझ्दैन। नेताहरूमा पहिले नेताका केही सम्पत्ति छैन, अहिले करोडौँ सम्पत्ति भएर पनि यहाँ ब्याङ्क भरेर पनि भएन भनेर विदेशमा लगेर ब्याङ्क भरेका छन् र अझै पनि उनलाई पनि कमाउनलाई अझै पनि चाहिँ नि मन पुरा भएको छैन, अझै पाए कति कमाउने हुन्, अझै के के गर्छन् र त्यस्तै सबैको मन त्यस्तै हो। नेपाली जनता, नेपालका नेता सबै तपाईँ हामी यस्तै भएरै बिग्रेको छ। र अब हामीले मन बुझाउन सक्यौँ, ज्ञान लिन सक्यौँ भने हामी शान्ति हुन्छौँ, हामी चाहिँ नि केही कुरा गर्न सक्छौँ र केही कुरा राम्रो हुन्छ। नत्र भने जसरी चाहिँ यो संसारका मान्छे दौडेका छन्, दुःख पाएका छन्, भ्रष्टाचार गरेका छन्, चोरी गरेका छन्, मनलाई चाहिँ शान्त गर्न खोजेर मनलाई पुरा गर्न खोज्यो भने त्यस्तै दुःख हुन्छ र त्यस्तै छटपटी हुन्छ, त्यस्तै चोरी गर्न पुग्छन्, त्यस्तै भ्रष्टाचार हुन्छ। र सबैले यो कुरा बुझेर मनमा लिएर यो कुरा गर्नुहुनेछ र सबैले मनमा लिनुहुनेछ भन्दै आज मैले यत्तिकैमा विश्राम गर्न चाहन्छु। भवतु सर्व मङ्गलम्।
साधु, साधु, साधु।
हवस् त भन्तेज्यू, हामी सबैले।